भन्दा पहिला चाहिँ नेपाल सरकारलाई भन्न चाहन्छु, हामीले के भन्छ भने जति सक्दो हामीले इलेक्ट्रोनिक भेहिकलहरूलाई युज गरेको यो हाम्रो इन्भाइरोमेन्टको लागि धेरै फ्रेन्डली हुनेछ र राम्रो पनि हुनेछ। हाम्रो इन्भाइरोमेन्टमा अहिले जति पनि पल्युसन भइरहेको छ जुन पेट्रोलहरूको कारणले यो हाम्रो धेरै कम हुनेछ र विभिन्न ठाउँहरूमा कन्ट्रीहरूमा यो धेरै लागु भएर पनि अहिलेसम्म त कति धेरै कन्ट्रोल भएर उनीहरूको इन्भाइरोमेन्ट कति फ्रेन्डली भइसक्यो। तर हाम्रो नेपाल भने अहिले पनि जस्तो पेट्रोलमै चलिरहेको छ, पेट्रोल पनि अब कहिले सकिन्छ सकिन्न थाहा हुन्न।
विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नको लागि त सुरुमा त सरकारी निकायबाटै सम्मेलन गर्नु पर्यो होइन। हाम्रो जुन नीति तथा कार्यक्रमहरू अहिले जुन छ नि त्यसलाई चाहिँ परिमार्जित गरेर कसरी हुन्छ यो डिजेल पेट्रोलबाट जुन अहिले किसिमको चलिरहेको छ नि, अब यो त non renewable source of energy भइहाल्यो होइन। यो non renewable source of energy त कुनै समयमा गएर त यसको त के तपाईँको डिमान्ड पनि सकिए, डिमान्ड बढी हुन्छ, सप्लाई कम हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामी जानु भनेको इलेक्ट्रिक भेहिकलमै जानुपर्ने हो होइन।
विद्युत प्रणालीलाई चाहिँ के अरे रेगुलेट गर्नु पर्यो होइन। सरकारले चाहिँ नीति नै के अरे बनाएर वातावरण मैत्री नीति के अरे बनायो भने अबको के अरे विकल्पको बाटो नै त्यही हो होइन। अब यो पेट्रोलियम पदार्थहरू महँगो पनि भयो, नेपालको हाम्रो अर्थतन्त्रले पनि धान्न सक्दैन होइन। अर्को चाहिँ हाम्रो वातावरण मैत्री पनि छैन। अहिले अब यो प्रदूषणले गर्दाखेरि काठमाडौँ भन्ने हो भने संसारकै प्रदूषित सहरहरूमध्ये पर्छ।
विद्युतीय सवारी साधन नेपालको लागि अत्यावश्यक हो। त जसरी हामीले फ्युलमा यति ठुलो धनराशि विदेशिएको छ, त्यसलाई रोक्नको लागि सबैलाई प्रायोरिटीमै यसमा प्राथमिकतामा राखेर विद्युतीय सवारी साधन प्रयोग गर्नुपर्छ भनेर हामीले सुझाव अवेरनेसको प्रोग्राममा ल्याउनुपर्छ। त्यसको लागि के त एफोर्डेबल हुनु पऱ्यो। पहिला विद्युतीय सवारी साधन एफोर्डेबल छैन, त्यसको लागि नेपालमा एसेम्ब्लिङ कम्पनीहरू खोल्नु पऱ्यो अनि ट्याक्सहरू घटाइदिनु पऱ्यो। पहिलो ट्याक्स घटाइदियो भने मान्छेले किन्छ।
यो विद्युतीय सवारी साधनलाई अहिलेको यो अहिले 21औँ शताब्दीमा अहिले प्रोत्साहन गर्नको लागि चाहिँ अब यो स्रोत साधनहरूमा छ नि र मेटेरियल ल्याउनमा चाहिँ सरकारले अलिकति त्यसको मूल्यमा चाहिँ उ गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो र त्यो व्यवसाय गर्ने जुन चाहिँ विद्युतीय सवारी साधन दर्ता गर्ने तिनीहरूलाई चाहिँ सहजीकरण गरेर नीति निर्माणहरूमा नि अलिक करहरू पनि कम गर्नु पर्यो।